नमस्ते साथीहरू, welcome to Aspi's Namaste Cooking.
आज हामी बदाम खीर र आलु काँक्राको अचार बनाउन गइरहेका छौँ। आधी कप चामल लिएर यसलाई आधी घण्टाको लागि भिजाउँ। त्यसैगरी 20वटा बदाम लिएर यसलाई पनि मनतातो पानीमा आधी घण्टाको लागि भिजाउँ। चामलको पानी खन्याइदिउँ। एउटा सिलौटो लिएर भिजेको चामललाई कुटौँ, तर धेरै मसिनो पार्नु पर्दैन। त्यसैगरी बदाम भिजिसकेपछि त्यसको बाहिरको बोक्रा झिकिदिउँ र एउटा ग्राइन्डर लिएर यसमा थोरै पानी राखेर बदामलाई पनि मसिनो हुने गरी पिसिदिउँ। अब हामीले 1.5 लिटर दुध लिएर त्यसलाई उमाल्नुपर्छ। दुध उम्लिएपछि यसमा अघि पिसेको चामल राखिदिएँ, बदामको पिसेको पेस्ट, सुकुमेलको धुलो र थोरै केसर। अब दुधलाई मिडियम हिटमा आधी घण्टासम्म पकाउँ र बेला बेलामा चलाइदिइराखौँ। त्यसपछि खीरमा स्वाद अनुसार चिनी राखिदिउँ। अब खीरलाई लो हिटमा बाक्लो नभइन्जेलसम्म पकाउनुपर्छ। लगभग 60 मिनेटपछि खीर पाकेर तयार भएको छ। अब अचारको लागि मैले एउटा बलमा उसिनेर काटेको आलु राखिदिएँ। यस्तै गरी भिजेको मटर, काटेको काँक्रो, स्वाद अनुसार नुन, रातो खोर्सानीको धुलो, भुटेर पिसेको तिल, काटेको अदुवाको टुक्रा, कागतीको रस र काटेको धनियाँ पत्ता। अब यो सबैलाई राम्रोसँग मोलौँ। अन्तिममा झान्नको लागि एउटा प्यान तताएँ र यसमा तोरीको तेल राखिदिएँ। मेथीको गेडा, काटेको हरियो खोर्सानी, सुकेको रातो खोर्सानी र बेसार। अब झानेको तेललाई अचारमा राखिदिउँ र यो सबैलाई राम्रोसँग मोलौँ। यसरी हाम्रो बदाम खीर र आलु काँक्राको अचार तयार भएको छ। हजुरहरू पनि यस्तै रेसिपी बनाएर हामीसँग आफ्नो एक्सपिरियन्स सेयर गर्नुहोला।